यात्रा एकदम सफल रहोस्।
हाम्रो बहिनीहरू हामी अहिले एकदमै उचाइ ठाउँबाट हामी ओह्रालो झर्दैछौँ। So एकदमै रमाइलो भइरहेको छ यतिखेर हामीलाई। हाम्रो यात्रा भनेको अहिले एकदमै डाँडा कुइभिरको हामी यात्रा अहिले तयार गर्दैछौँ।
एकदमै रमाइलो, एकदमै enjoy ठाउँ छ।
okay,
तपाईँहरू पनि आउनु होला, यो ठाउँलाई माया गर्नु होला है।
चिसो चिसो मौसम हुँदै एकदम रमाइलोको मजा।
हाम्रो यात्रा तयारै छ।
घटाएको चाहिँ धेरै जारी रहेछ, किनकि यो हजुर धेरै भत्काएको रहेछ पनि।
हाम्रो Roshan सरले आगो फुक्दै हुनुहुन्छ।
योलाई हामीले out गरिदिउँ होला हौ, डराइदिउँ, Out गरिदिउँ, डराइदिउँ हौ यसलाई।
गलाउँदैछ।
बाहिर लाउँदा फाल्दा पनि
हाम्रो साथीहरू आइपुग्नु भयो।
यहाँ त पोहोरको साल त कति थियो?
हाम्रो मिसहरू, हाम्रो बहिनीहरू चाहिँ फोहोर यहाँ जताततै फोहोर गर्न पाइन्न।
Number थिएन।
So एकदम सीमित ठाउँमा मात्रै हामीले फोहोर फाल्नुपर्ने हुन्छ। यो चाहिँ centre परेको कारणले गर्दा मान्छे चारैतिरबाट यता पनि आउँदैछ, यतातिरदेखि पनि। हेर्नुहोस् साथीहरू, यस्तो जाडोमा उहाँहरूले एकदमै रमाइलो छ। हेर्न सक्नुहुन्छ भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ एकदमै। यता हेर्न सक्नुहुन्छ हाम्रो सरहरूले भिडियोहरू बनाउँदै उहाँहरू जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ माथि माथि अझै कति रमाइलो छ। हामी तपाईँलाई सम्पूर्ण डिटेलले आजको यात्राहरू देखाउने नै छौँ। हाम्रो यात्रा जारी छ।
रोटी सेकाउने यो तरिका हो।
वाह, अब हामी खाजा खान गइरहेछौँ साथीहरू। आगो हेर्नुहोस्, वाह, आगो फुकेर छु हाम्रो साथीहरू
कतातिर छ? सेलरोटी, सेलरोटी,
सेलरोटी खाने हो।
ढुट्टो भएछ नि यार।
अच्छा
सेलरोटी त यस्तो ढुट्टो भएको छ नि यार, झोलामा बोकेको।
अच्छा, सेलरोटी खाँदै हुनुहुन्छ हाम्रो साथीहरूले आगो फुकेर एकदमै। आजको यात्रा धुवाँ पनि भइरहेछ। अनि ल रोटी खोइ हामीलाई रोटी। आमा आजको खाजाहरू के के बोक्नु भएको छ खै हेरौँ हामी पनि एकचोटि देखाउन हाम्रो दर्शकहरूलाई। ल गाइसहरू biscuit, वा यो त किन दर्जन दर्जन बोक्नु भएको यति धेरै?
Biscuit यहाँ मकै पनि हुनुहुन्छ।
ओ भुटेको मकै, ल हेर्नु यो एकदम local, कता यो local मकै देख्न सक्नुहुन्छ यहाँ, एकदम local गाउँले। आमामा सेलरोटी, वा यो के हो, टुक्रै टुक्रा भएछ नि त।
तर सबै टुक्रो।
झोलामा बोकेको यो त अनि लास्टै टुक्रा छ नि त।
तिम्रो पनि पानी।
वा मिठो छ।
Photo खिचौँ न हौ यहाँबाट।
औ धुवा एकदम।
आगो सहितको निकालिदिनु।
यता पर हाम्रो साथीहरू, हाम्रो टिमको जना।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate
अब हामी जाने चाहिँ यता उँभो वकिल डाँडा भन्ने रहेछ यता माथि,
खोइ तेरो चस्मा?
यता उँभो हामी जानेछौँ। ल है, हाम्रो टिमहरू अलिकति राम्रो गाना लगाएर नाचौँ त।
John दाजु मलाई चस्मा दिनुहोस् न।
हामी खाजा खाएर हाम्रो साथीहरूसँग हामी वकिल डाँडा यात्रा। वाह,
सास बढेको अवस्था हो यो उकालोमा थोरै। हाय, नमस्ते सबैमा। आज चाहिँ हाम्रो
भयो भयो मात्र भन्छ।
डाँडाको यात्रा छ।
के हो भयो कि भयो भन्दैछ त।
बोल्ने शक्ति छैन उकालोमा हिँडेको कारणले।
त्यस्तो बोल्नु video.
यहाँ अब हाम्रो यात्रा एकदम हेर्नु होला, पुल जस्तो।
finally हामी चाहिँ लोकिल डाँडा पुग्न आँट्यौँ,
वकिल डाँडाको हामी नजिकैमा हामी आइपुगेका छौँ।
नजिकै छ।
हाम्रो अहिलेको गन्तव्य भनेको वकिल डाँडा थियो। So हामी एकदम नजिक आइपुगेका छौँ वकिल डाँडाको। है, निकै नै हाम्रो सिस्टरहरू
बस्दिनँ।
माथि त्यो डाँडा चाहिँ हाम्रो वकिल डाँडा।
ल अब यहाँले लोकिल डाँडाको board देखाउनु हुनेछ।
हेर्नु चाहिँ सुके पोखरी वकिल डाँडा तपाईँलाई हार्दिक स्वागत गर्दछ। Phiding नगरपालिका 14
Phagunanda गाउँपालिका 3 को सङ्गमस्थल।
Phagunanda.
यहाँबाट सूर्योदय हेर्न सकिन्छ। उचाइ 9850 fit.
तपाईँले यहाँ यसको उचाइलाई हेर्न सक्नुहुन्छ। उचाइ 9850 फिटमा को उचाइमा अहिले हामी छौँ। यहाँ चाहिँ
तपाईँहरूले हेर्न सक्नुहुन्छ सुकेपोखरी लोकिल डाँडा
हामी अहिले दिउँसोको
यता तल कस्तो राम्रो बनाउँदो रहेछ हेर्नु त।
तपाईँलाई स्वागत गर्दछौँ।
टक्क
so finally यसको
यो road चाहिँ
हामी
चाहिँ
कहाँ लगेको?
2:05 आइपुगेका छौँ।
लोकिल डाँडाको ब्यागमा बोकौँ न।
तर हामी यहाँ बिहानै आइयो भने चाहिँ हाम्रो morning टाइममा चाहिँ हामीले झुल्केको घामलाई हेर्न सक्छौँ, भर्खर झुल्किँदै गरेको। अनि एकदमै हल्को डाँडा।
एउटा photo खिचौँ न दामी।
यहाँबाट चाहिँ हामीले
कुही भिर चाहिँ एकदम अग्लो भिर हो। त्यहाँदेखि चाहिँ झऱ्यो भने तल रक्सेतिर होइन, रक्से भन्ने ठाउँहरू देखिन्छ त्यहाँदेखि।
पल्लो बाटो पनि रहेछ त।
त्यही पल्लो बाटो
पल्लो बाटो झर्नु पर्ने, हामी यतादेखि झऱ्यो।
होइन, पल्लो बाटो चाहिँ हामी जानुपर्ने होइन।
म यही बाटो त झरिहाल्यो नि।
अनि अब त्यहाँ जानेछौँ, त्यहाँ चाहिँ एकदम चिसो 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 हुनेछ अनि एकदम हावा पनि आउनेछ। त्यहाँदेखि हामी रक्सेको हेर्न सक्छौँ। Hello guys, फेरि पनि तपाईहरुलाई स्वागत छ।